तपाईहरुलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नवीनतम जानकारीहरू प्राप्त गर्नुहोस्। आज म गाउँपालिका नगरपालिकाबारे जान्नै पर्ने 18 तथ्यहरू पढेर सुनाउनेछु। नयाँ संरचना अनुसार वैशाख 31 गते स्थानीय तहको निर्वाचन भइसकेको छ। संविधानले कार्यकारी अधिकार दिएका 744 स्थानीय तह कायम भएका छन्। ती निर्धारित स्थानीय तह र तिनका अधिकारबारे धेरैलाई चासो हुन सक्छ। निर्वाचन आयोगको परिभाषामा स्थानीय तह अर्थात् गाउँपालिका नगरपालिकाबारे जान्नैपर्ने केही तथ्यहरू यस्ता छन्। स्थानीय तह भनेको के हो? नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो। गाउँपालिका भनेको के हो? गाउँपालिका एक भौगोलिक तथा शासकीय तह हो। गाउँ कार्यपालिका भनेको के हो? गाउँपालिकाको कार्यकारिणी अङ्ग गाउँ कार्यपालिका हो। गाउँसभा भनेको के हो? गाउँपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग गाउँसभा हो। नगरपालिका भनेको के हो? नगरपालिका एक भौगोलिक तथा प्रशासनिक इकाइ हो। नगर कार्यपालिका भनेको के हो? नगरपालिकाको कार्यकारिणी अङ्ग नगर कार्यपालिका हो। नगरसभा भनेको के हो? नगरपालिकाको व्यवस्थापकीय कार्य गर्ने अङ्ग नगरसभा हो। गाउँसभा कसरी बन्छ? गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष, गाउँपालिका भित्रका वडाका वडा अध्यक्षहरू, प्रत्येक वडाबाट निर्वाचित हुने 2 महिला, 1 जना दलित सहित 4 जना सदस्यहरू रहेको र यी सदस्यको सभाले उक्त गाउँपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गरेका 2 जना सदस्यहरू समेत मिलेर गाउँसभा बन्छ। दलहरूले महिला वडा सदस्यमा उम्मेदवारी दिँदा कसरी दिनुपर्छ? 2 जना महिला वडा सदस्यको लागि दलहरूले मनोनयन पत्र दर्ता गर्दा 1 जना दलित महिलाको नाम समावेश गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ भने 1 जना मात्र महिला सदस्यको लागि मनोनयन पत्र दर्ता गर्ने दलले दलित महिलाको नाम समावेश नगरे पनि हुने व्यवस्था रहेको छ। गाउँ कार्यपालिका कसरी बन्छ? गाउँ कार्यपालिकामा 1 जना अध्यक्ष, 1 जना उपाध्यक्ष, गाउँपालिकाका प्रत्येक वडाका वडा अध्यक्षहरू, गाउँसभाले आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्यहरू र दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्यहरू मिलेर गाउँ कार्यपालिका बन्छ। नगरसभा कसरी बन्छ? नगर कार्यपालिकाको प्रमुख र उपप्रमुख, नगरपालिका भित्रका वडाका वडा अध्यक्षहरू, प्रत्येक वडाबाट निर्वाचित हुने 2 जना महिला सहित 4 जना सदस्यहरू र सम्बन्धित नगरपालिका भित्रका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर नगरसभा बन्छ। नगर कार्यपालिका कसरी बन्छ? नगर कार्यपालिकामा 1 जना प्रमुख, 1 जना उपप्रमुख, नगरपालिकाका प्रत्येक वडाका वडा अध्यक्षहरू, नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर नगर कार्यपालिका बन्छ। गाउँसभा र नगरसभाको कार्यकाल कति वर्षको हुन्छ? गाउँसभा र नगरसभाको कार्यकाल 5 वर्षको हुन्छ। गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि सदस्यको निर्वाचन हुन्छ।
जिल्ला सभा कसरी बन्छ? सम्बन्धित जिल्लाभित्र रहेका गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू सदस्य रहेको जिल्ला सभा बन्छ। जिल्ला सभाले के काम गर्छ? जिल्ला सभाले जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने कार्य गर्छ। जिल्लाभित्रका विकास तथा निर्माण सम्बन्धी कार्यको अनुगमन गर्ने र जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने काम गर्दछ। जिल्ला समन्वय समिति कसरी बन्छ? जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य निर्वाचित गरी जिल्ला समन्वय समिति बनाउँछ। जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्यमा क-कसले उम्मेदवारी दिन पाउँछन्? जिल्ला सभाका सदस्यहरूका साथै जिल्लाभित्रका गाउँसभा र नगरसभाका सदस्यहरूले समेत उम्मेदवारी दिन पाउँछन्। जिल्ला समन्वय समितिले के काम गर्छ? जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लामा रहने सङ्घीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिकाबीच समन्वय गर्ने। आशा छ हाम्रो भिडियोले तपाईहरूलाई के जानकारी प्राप्त भएको छ। यदि यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट अवश्य गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।